अमेरिका विश्वका प्राय मानिसहरूको सपनाको देश हो। यो देशमा कामको लागि भनेर जाने आप्रवासीहरू ग्रिन कार्ड बनाएर उतै बस्ने गरेका छन्। 323.1 मिलियन जनसङ्ख्या रहेको यो देशको जिडिपी 18.57 ट्रिलियन रहेको छ। क्षेत्रफलको हिसाबले यो देश विश्वको तेस्रो ठुलो देश हो। नमस्ते, म दृश्य, स्वागत छ तपाईँहरूलाई फ्याक्ट एनपीमा। हामी यस च्यानलमा यस्तै रोचक रोचक जानकारीहरू पस्कने गर्दछौँ। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज म यही शक्तिशाली देश अमेरिकाको बारेमा केही रोचक जानकारीहरू यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। अमेरिकालाई विश्वको एकदमै शक्तिशाली र धनी मुलुकको रूपमा हेरिने गरिएको छ, तर वास्तविकता भने अर्कै छ। यहाँ करिब 20 लाख मान्छे भिखारी तथा घरबार विहीन छन्। कतिपय मागेर गुजारा गर्छन् भने कतिपय सानोतिनो काम गरेर गुजारा गर्दछन्। अमेरिकाको बिग्रदो अर्थतन्त्रले अझ धेरै अमेरिकीहरू घरबार विहीन हुने रिपोर्टहरूले बताउँदछ। यो जनसङ्ख्या भनेको अमेरिकीहरूको कुल जनसङ्ख्याको 0.5% हो। अमेरिकाको सबैभन्दा अग्लो हिमाल माउन्ट म्याककिनले हो। यो अमेरिकाको अलास्का राज्यमा पर्दछ। यो हिमाल समुद्री सतहबाट 6194 मिटर अग्लो रहेको छ। अलास्का राज्य पहिले रसियाको भूभाग थियो। इतिहास अनुसार यो भूभागलाई अमेरिकाले सन् 1867मा रसियासँग किनेको थियो। अमेरिका संसारकै सबैभन्दा बढी पेट्रोलियम पदार्थ खपत गर्ने देश हो। यो देशले आविष्कार तथा अनुसन्धान जस्ता कार्यका लागि अत्यधिक पेट्रोलियम पदार्थ प्रयोग गर्दछ। यो देश सबैभन्दा बढी कार्बन मोनोक्साइड जस्ता विषालु ग्यासहरू उत्पादन गर्ने देश पनि हो। इतिहासको पाना पल्टाउने हो भने अमेरिका कुनै समय ब्रिटिसको उपनिवेश थियो। यो देशलाई ब्रिटेनले सन् 1606 देखि 1783 सम्म आफ्नो कब्जामा राखेको थियो। अप्रिल 19 1775बाट सन् सेप्टेम्बर 3 1873 सम्मको 7 वर्ष युद्ध पश्चात मात्र अमेरिका स्वतन्त्र भएको थियो। अमेरिकाले सन् 1783मा मात्र ब्रिटेनको पन्जाबाट मुक्त हुने अवसर पाएको थियो। मिसिसिपी नदी एकदमै प्रख्यात नदीको नाम हो। यो नदी अमेरिकाको सबैभन्दा लामो नदी हो भने विश्वको चौथो लामो नदी हो। मिसिसिपी र मिसोरी नदी मिलेर अमेरिकालाई एकदमै उर्वर बनाएको छ। यो नदीलाई विश्लेषकहरूले अमेरिकाको मुटु भनेर पनि बुझ्ने गर्दछन्। यो नदी अमेरिकाको बीच भाग हुँदै मेक्सिकन खाडीमा मिसिने गर्दछ। यो नदी यस्तो जादुमय छ कि जसले आफ्नो रङहरू समय समयमा फेरिरहन्छ। कहिले कालो, कहिले खैरो त कहिले एकैपटकमा सात रङको पानी देखिएको भनेर स्थानीय बासिन्दाहरू बताउँदछन्। अमेरिका सबैभन्दा पहिला आणविक क्षेप्यास्त्र बनाउने देश हो। उसले अल्बर्ट आइन्स्टाइनलाई शरण दिएर उनले बनाएको आणविक बम बनाएर जापानको हिरोसिमा र नागासाकीमा उक्त क्षेप्यास्त्र खसाएको थियो। यो मानव इतिहासका सबैभन्दा ठुलो क्रूर नरसंहार थियो। यो क्षेप्यास्त्र प्रहारबाट कैयौँ अबोध जापानिजहरूले ज्यान गुमाउनु परेको थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँ हाम्रो नयाँ पाहुना हुनुहुन्छ भने हामीसँग जोडिनका लागि सब्सक्राइब बटन र साथमा रहेको घन्टीलाई दबाउनुहोला। भिडियो मन परेमा लाइक बटन पनि प्रेस गर्नुहोला। अर्को भिडियोमा पुनः आउनेछु। हस्, धन्यवाद। जय नेपाल।